जिउनु पर्दैन जीवन अब कति पनि असहाय र निराश। जीवनको अर्थ, गन्तव्य र आशा दिने छ है यो सुसन्देश। नमस्ते, नमस्ते अनि जय मसीह मेरा प्रिय अनि आदरणीय श्रोताहरू। आज हामी परमेश्वरको वचन अदनको बगैँचा र त्यहाँ परमेश्वरको प्रारम्भिक मौलिक योजना भन्ने विषयबाट हेर्न गइरहेका छौं। श्रोता, अगाडिको एपिसोडमा कसरी मद्वारा सुसमाचार सत्य साबित ठहरियो भन्ने बारेमा यहाँहरूलाई बताएको थिएँ र एउटी स्त्रीले शारीरिक मुटु प्राप्त गरेकी थिइन्। सुरुबाट नै यो अमूल्य शब्द सुसमाचारलाई तपाईले बुझेको म चाहन्छु र त्यहाँबाट नै हाम्रो यो मुख्य विषय वस्तु आजदेखि सुरु हुन्छ। हजुर, यो साप्ताहिक कार्यक्रम हो। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। अदनको बगैँचाको बारेमा बाइबलका पहिलो पुस्तकका 3वटा अध्यायहरूमा वर्णन गरिएको छ। यहाँ मानवताको लागि परमेश्वरको मौलिक योजनाहरूको हामी देख्दछौँ। बाइबलले बताउँदछ कि परमेश्वरले आदिम प्रथम पुरुष र स्त्री बनाउनुभयो, जो आदम र हव्वा थिए। परमेश्वरले तिनीहरूलाई सिद्ध बगैँचा अदनको बगैँचामा राख्नुभयो। पहिलो प्रश्न सोध्नु पर्दा, किन परमेश्वरले मानिसहरूलाई बनाउनुभयो त? देश विदेशका विभिन्न स्थानहरूको मेरो यात्राको क्रममा मैले यो प्रश्नहरू धेरै मानिसहरूलाई सोध्ने गर्छु र मानिसहरूबाट विभिन्न किसिमका उत्तरहरू पनि पाउने गर्छु। कसैले सामान्य रूपमा उत्तर दिन्छन्, परमेश्वरलाई सेवा गर्न, परमेश्वरलाई खुसी पार्न, अदनको बगैँचालाई हेरविचार गर्न, गोडमेल गर्न, रेखदेख गर्न इत्यादि। अर्को शब्दमा परमेश्वरको लागि काम गर्न। मलाई लाग्छ त्यो त्यति सत्य उत्तर चाहिँ होइन। हामीले बुझ्न आवश्यक छ कि किन परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। यदि हामीले यस कुरालाई बुझ्न असफल भयौं भने परमेश्वरसँग उहाँले इरादा गरे जस्तै सम्बन्ध कायम गर्न हामीलाई अति नै कठिन हुनेछ। यो चाहिँ बुझ्नुपर्ने आधारभूत मौलिक कुरा हो। सुसमाचारको मुख्य केन्द्रबिन्दु यानि मुटु चाहिँ यो हो, परमेश्वरले मानिस बनाउनु भएको खास कारण चाहिँ उहाँसँग सम्बन्ध राख्न सकोस् भनेर हो। माया गर्न अनि माया गरिन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। त्यही कारण परमेश्वरले आदिम मानव आदम र हव्वालाई बनाउनुभयो र तिनीहरूलाई त्यस्तो ईश्वरीय क्षमता सहित बनाइयो जुनले परमेश्वरलाई पनि माया गर्न सक्दथ्यो। हिब्रू भाषामा अदनको अर्थ हो प्रसन्न। यही नै हाम्रो लागि परमेश्वरको आदिम मौलिक योजना थियो। पृथ्वीमा जीवन चाहिँ कस्तो हुनुपर्ने भन्ने केही खाकाहरू देख्छौं। म अदनको बगैँचाबाट केही मुख्य पाठ अर्थात् शिक्षाहरूको प्रस्तुत गर्न चाहन्छु। पहिलो, त्यहाँ हामी के देख्छौं भन्दा सिद्ध स्वास्थ्य। परमेश्वरले अदनको बगैँचालाई पूर्णतामा, सिद्धतामा, पर्याप्ततामा, प्रचुरतामा बनाउनुभयो र आदम र हव्वालाई त्यहाँ राख्नुभयो। यहाँबाट हामी देख्न थाल्छौं कि परमेश्वर हाम्रो लागि के चाहनुहुन्छ। परमेश्वरले आदम र हव्वालाई स्वास्थ्य रूपमा बनाउनुभयो। यही नै मानिसको लागि परमेश्वरको सर्वभौम सत्ता, सर्वोच्च इरादा र प्रेम हो। अर्थात् उहाँको सृष्टिहरू सिद्ध भएको, बिरामी नभएको। यसको अर्थ हामी हरेकको लागि परमेश्वरको इरादा पनि यही हो। यही हो कि हामी सिद्ध, निरोगी र पूर्ण हुन सकौं। उत्पत्ति 1 अध्याय 31 पदमा परमेश्वर भन्नुहुन्छ, उहाँले बनाउनु भएका सबै कुरालाई हेर्नुभयो र असल, पूर्ण र सिद्ध देख्नुभयो। धर्मशास्त्रीय विज्ञानको आधारमा चंगाईको विषयमा बहस गरिराख्नु पर्ने म कुनै पनि आवश्यक देख्दिन। परमेश्वरले स्पष्ट रूपमा आफ्ना सृष्टिहरू पूर्ण, सिद्ध र निरोगी भएको देख्न चाहनुहुन्छ। यसरी नै उहाँले मौलिक रूपमा सुरुमा हामीलाई बनाउनुभयो, योजना गर्नुभयो। परमेश्वरको इच्छा हामीलाई पूर्ण चंगाई गर्न हो। अनि दोस्रो कुरा हामी अदनको बगैँचामा के देख्छौँ भन्दाखेरि सिद्ध पूर्ण प्रावधान वा व्यवस्थापन। सिद्ध स्वास्थ्यको अतिरिक्त परमेश्वरले प्रथम पुरुष र स्त्रीलाई बस्नलाई घरसहित प्रचुर खानपान आहारको पनि प्रबन्ध गरिदिनुभयो। यसरी नै म घोषणा गर्छु कि परमेश्वरले हरेक आवश्यक कुराहरू प्रबन्ध गर्नुहुन्छ।
जसरी उहाँले आदम र हब्बाको लागि प्रबन्ध गरिदिनुभयो। हाम्रो परमेश्वर अपरिवर्तनीय अनि स्थिर परमेश्वर हुनुहुन्छ। परमेश्वरले आदम र हब्बालाई त्यहाँ राख्नुभन्दा पहिले अदनको बगैँचा बनाउनुभयो। यसको मतलब परमेश्वरले आदम र हब्बाको नाकमा श्वास फुकिदिनु भएर तिनीहरू जीवित प्राणी हुनु बित्तिकै तुरुन्तै तिनीहरूका लागि परमेश्वरद्वारा तयारी गरिएको प्रावधान सम्पूर्ण असल कुराहरू तिनीहरूले प्राप्त गरे। ती कुराहरू परमेश्वरबाट प्राप्त गर्न तिनीहरूले गर्नुपर्ने कुनै काम केही थिएन। यो अति नै महत्त्वपूर्ण कुरा छ कि परमेश्वरले सबै कुरा सित्तैमा तिनीहरूको सामुन्ने राखिदिनुभयो। उहाँबाट ती कुरा पाउन तिनीहरूले केही काम गर्नु परेन मित्र। तिनीहरूले ती सबै कुरा सित्तैमा पाए जुन परमेश्वरले आफ्नो अनुग्रहद्वारा प्रशस्त मात्रामा प्रबन्ध गरिदिनुभयो। हामी यी कुरा आफ्ना परिवारमा देख्न सक्छौं। आमा बुवाहरू बच्चाहरूलाई चाहिने सबै कुरा पहिले नै तयार गर्छन्। जब छोरा वा छोरी जन्मिन्छ सबै कुरा त्यहाँ तयारी भएको हुन्छ उसको लागि। ती बच्चाहरूले आफ्नो आवश्यक आफैले तयार गरोस् भन्ने कुनै आमा बुवाको सोच्न त के कल्पना पनि गर्न सक्दैनन्। तिनीहरूका सबै आवश्यकहरूको पूरा गरेपछि हामी बच्चाहरूलाई त्यस्तो तरिकामा हुर्काउँछौँ कि एक दिन जिम्मेवार व्यक्तिको रूपमा उसले पनि त्यस्तै असल काम गरोस्। मित्र, धेरै धार्मिक मानिसहरू अनि केही क्रिस्चियनहरू पनि सोच्दछन् कि आत्मप्रयास, स्वप्रयास चाहिँ परमेश्वरबाट केही पाउनको लागि धेरै आवश्यक हुन्छ। मित्र, हामीले हाम्रो पिता परमेश्वरबाट प्राप्त गर्नलाई कुनै प्रयत्न गर्दैनौँ। उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ। त्यसकारण हामी अति नै कठिन कर्महरू गर्छौँ कहिले कहिले, किनकि त्यही नै प्राकृतिक नियममा त्यसले काम गरेको देख्छौँ, तर त्यो आत्मिक क्षेत्रको लागि त्यसले काम गर्दैन। हाम्रो हृदयको गहिराईमा भएको समस्याहरूको समाधानको लागि हाम्रा कठिन कर्महरूले काम गर्दैन। धेरैले अझै त्यसको लागि निरन्तर प्रयास गर्छन्, तर त्यसले काम गर्दैन। सुसन्देश, सुसमाचार यो हो कि हाम्रो लागि परमेश्वरसँग समाधान मात्र छैन, तर उहाँले यो सित्तैमा हामीलाई प्रदान गर्नुहुन्छ, लिनलाई, ग्रहण गर्नलाई। उहाँको स्वभाव गुणमा हामी यो कुरा अटल अनि स्थिर रूपमा देख्छौँ, जस्तो कि परमेश्वरले आदम र हब्बालाई ती कुरा पाउन तिनीहरूले केही कुरा गर्नु पहिले सिद्ध पूर्ण अदनको बगैँचा दिनुभयो। अनि तेस्रो कुरा हामी यहाँ अदनको बगैँचामा के देख्छौँ भन्दा प्रचुरतामा सृष्टि गरिएको कुरा। बाइबलले बताउँदछ कि अदनबाट नदी वरिपरि आसपासका भूमिमा भएर बहन्थ्यो। त्यहाँ सुन, बहुमूल्य पत्थर, खनिज, सुगन्धित अत्तरहरूका खानी थिए। त्यो भूमि प्राकृतिक स्रोतहरूले धनी थियो। सबै कुरा त्यहाँ थियो। मित्र, हामीलाई आधारभूत आवश्यकताको आपूर्तिको प्रबन्धमा रहनलाई मात्र सिर्जिएका होइनौँ, तर प्रचुरतामा, ताकि हामीसँग आधारभूत आवश्यक भन्दा धेरै हुन सकोस्, ताकि हामीले अरूलाई पनि बाँड्न सकौँ, दिन सकौँ, विशेष गरेर परमेश्वरको कामको लागि। त्यसरी नै अदनको भरपूर प्रचुरताले के बताउँछ भन्दा हामी पनि आधारभूत प्रबन्ध भन्दा अधिक धेरै आशिषको लागि बनाएका रहेछौँ। के कुनै पिताले आफ्ना सन्तानहरूको लागि दरिद्रताको इच्छा गर्दछ त? अह, तिनीहरूको भित्री हृदयको इच्छा चाहिँ आफ्ना सन्तानहरूलाई तिनीहरूसँग भएका उत्तम कुरा दिन सकोस्। त्यो मानसिकता, झुकाव, त्यो प्रवृत्ति कहाँबाट ती पिता माताले पाउँछन् त? हजुर, हामीले त्यो झुकाव, त्यो प्रवृत्ति परमेश्वरबाट पाउँदछौँ। उहाँको त्यो गुण हामी भित्र सरेको हुन्छ। चौथो कुरा हामी देख्छौँ, स्वतन्त्रताको लागि बनाइएको थियो। परमेश्वरले आदम र हब्बाको लागि सुन्दर र प्रचुरताको घर त्यहाँ डिजाइन गर्नुभयो, खडा गरिदिनुभयो। तिनीहरूलाई उहाँको पहिलो आज्ञाहरू उत्पत्ति 2 अध्यायको 16 र 17 पदमा हामी देख्छौँ। यहाँ भनेको छ, अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फलहरू तैँले संकोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। पहिलो कुरा के भनेको छ भन्दा तैँले संकोच नमानी खाए हुन्छ। अर्को शब्दमा तिमी स्वतन्त्र छौ। तिनीहरूसँग सम्पूर्ण बगैँचा अन्वेषण गर्न, आनन्द भोग गर्नलाई थियो। स्वतन्त्रता चाहिँ कदर गरेको मानव आदर्श नारा हो अनि मानव चाहना पनि हो।
तर आज विश्वमा स्वतन्त्रताको दुरुपयोग भइरहेको छ, जसरी आदम र हब्बाले दुरुपयोग गरे। श्रोता, मानवताको पहिलो घर र हाम्रो पहिलो मौलिक योजना र डिजाइनको बारेमा सुन्दाखेरि के हामीलाई त्यो सिद्ध र पूर्ण सुरुवात दिनहरू र अवस्थाहरूमा फर्कने इच्छा जागिरहेको छैन? परमेश्वर जसले पहिलो त्यस्तो घर अवसर दिनुभयो, उहाँले हाम्रो लागि आफ्नो इरादा इच्छा बदल्नु भएको छैन। तपाई आज पनि त्यो पहिलो बगैँचा अदनको जस्तो अनुभव गर्न सक्नुहोस् भनी प्रार्थना गर्न चाहन्छु। प्रभु, आज कतिजना श्रोताहरू बिमारमा हुनुहुन्छ, असन्चो छन्। तपाई उनीहरूलाई छुनुहोस्, तपाईको सिद्ध चंगाई दिनुहोस्। कतिजना अभाव घटी कमीमा होलान्, जीवन चलाउन मुस्किल भइरहेको होला। कुनै पनि माध्यमद्वारा उनीहरूको सम्पूर्ण आवश्यकता पूरा गरिदिनुहोस् प्रभु। अनि त्यति धेरै आशिष गर्नुहोस्, त्यो पोखिन सकोस् र उनीहरूलाई अभावमा परेका र परमेश्वरको लागि आफ्नो आशिष छर्न सकुन्। येशू प्रभुको नाममा आमेन।
येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई, येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। नाङ्गिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना, येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्याऊ मलाई। काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू, काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू, यस्तै यस्तै मनका कुराहरूमा म आफै फसेको छु। तिम्रो शिरको काँडा र चोटहरूको बलिदान भुलेको छु। येशू मेरो पश्चातापी हृदय लिनुहोस्, धुनुहोस् फेरि मलाई पवित्र तिम्रो रगतले। येशू तिम्रो धार्मिकताको वस्त्र।
मित्र, आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यदि तपाईसँग कुनै प्रश्न छ वा कुनै सुझाव छन् भने इमेलमा, फोनमा, एसएमएसमा अनि चिठीमा पनि लेखी पठाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि हाम्रो ठेगाना हो कार्यक्रम सुसन्देश, TWR Nepal, GPO box number 8975, EPC 2561, GPO box number 8975, EPC 2561। SMS को लागि एनटिसीमा 9847035679, 9847035679, एनसेलमा 9813300690, 9813300690। इमेलको लागि twrnepal@yahoo.com। तपाईले फेसबुकमा पनि लगइन गर्न सक्नुहुन्छ, facebook.com/twrnepal। हवस् त श्रोता मित्र, आजलाई म बिदा चाहन्छु। अर्को समय यही बेला फेरि हामी भेट्नेछौ। तबसम्मलाई नमस्ते।